आदरणीय अतिथिवृन्द, मञ्चमा आसीन नेतागण, देशका विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट पाल्नुहुने प्रतिनिधि साथीहरू र यो सभाकक्षमा हामीलाई समर्थन गर्दै उत्साह दिनका लागि पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सगरमाथा र एबीसी टेलिभिजन तथा 20वटा एफएमहरू सुनिरहनुभएका, हेरिरहनुभएका आदरणीय श्रोतावृन्द, दर्शकगण, यहाँहरू सबैमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मभन्दा अगाडि बोल्ने मेरा वक्ता साथीहरूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। तसर्थ मैले यहाँहरूको अमूल्य समय धेरै लिन चाहन्न। आज निश्चित रूपमा इतिहासको एउटा महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्दछ। हामी आज नेकपा एमाले पार्टी परित्याग गर्ने कार्यक्रममा उपस्थित भएका छौँ र यो परित्याग राजनीतिबाट पलायन गर्ने परित्याग होइन। यो परित्याग नेपाली राजनीतिमा आवश्यक देखिएको राष्ट्रिय राजनैतिक विकल्प शक्ति निर्माणका लागि परित्याग हो। त्यस अर्थमा मैले यहाँहरूलाई निवेदन गरेँ कि यो एउटा ऐतिहासिक दिन हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासमा 60 वर्षदेखि नेपाली जनताले आफ्नो भाग्यको आफै फैसला गर्ने, संविधान लेख्ने, संविधान सभाको निर्वाचन गर्ने सन्दर्भमा सङ्घर्षहरू गर्दै आएका थिए, बलिदानहरू गर्दै आएका थिए। तिनै सङ्घर्ष र बलिदानको फलस्वरूप संविधान सभा निर्वाचित भएको थियो, स्थापित भएको थियो र सम्पूर्ण नेपाली जनताले यो संविधान सभाका माध्यमबाट एउटा नयाँ संविधान प्राप्त गर्ने अपेक्षा राखेका थिए। यस्तो संविधान जुन संविधानमा 2 करोड 66 लाख नेपालीहरूको हृदय धड्किन्छ, हृदयको स्पन्दन सुन्न पाइन्छ, त्यस्तो संविधानको अपेक्षा राखेका थिए। खास गरी उत्पीडनमा परेका आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम र कर्णाली सेती महाकाली क्षेत्रका जनताहरूले आफ्नो अधिकारको संरक्षण भएको संविधानको अपेक्षा राखेका थिए। तर 2069 साल जेठ 14 गते यी सारा आकांक्षाहरूमाथि वज्रपात गर्दै संविधान सभा भङ्ग भयो, संविधान आउन सकेन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस अर्थमा नेपालमा क्रियाशील रहेका ठुला पार्टीहरू जसको ठुलो प्रतिनिधित्व संविधान सभाभित्र थियो, ती पार्टीहरू संविधान दिन असफल भए र शान्ति दिन असफल भए। उनीहरूले नेपाली जनताका सामुन्नेमा दुईटा कुरा प्रतिज्ञा गरेका थिए। एउटा हामी शान्ति दिन्छौँ र अर्को हामी संविधान दिन्छौँ।
तर यी दुईटै कुरा पुरा हुन नसकेपछि निश्चित रूपमा दलहरू असफल भएका छन्। आफ्नो असफलतालाई केलाउने, विश्लेषण गर्ने, गल्तीहरूलाई सच्याउने तर्फ दलहरूको कुनै चेष्टा देखिन्न। अहिले पनि हामी देखिराखेका छौँ, यी दलहरूमा कुनै पश्चाताप छैन, कुनै आत्मग्लानि छैन। अहिले पनि उनीहरू त्यही अहंकार, त्यही घमण्डका साथमा एकले अर्कालाई आरोपित गर्ने, आफूलाई चोखो देखाउने अभ्यासमा लागिरहेका छन्। त्यति मात्रै होइन, 4 वर्ष लामो संविधान सभाको महत्त्वपूर्ण समयलाई सत्ता सङ्घर्षका निम्ति, सत्ता प्राप्तिका निम्ति असाध्यै घिनलाग्दो ढङ्गले प्रयोग गरेका यी दलहरू अहिले पनि काबु भएका छैनन्। अहिले पनि आफ्नो त्यो सत्ता लिप्सालाई नियन्त्रण गर्न सक्ने अवस्थामा देखिँदैन। अहिले पनि झगडा चलिरहेको छ, प्रधानमन्त्री को बन्ने, को प्रधानमन्त्री बनेर चुनाव गराउने, झगडा त्यहाँ केन्द्रित भइराखेको छ। जनतालाई शान्ति चाहिएको छ, जनतालाई शान्तिका लागि संविधान चाहिएको छ र जनतालाई समृद्धि चाहिएको छ। आर्थिक पुनर्निर्माणका माध्यमबाट अग्रसर गर्न पर्ने आवश्यकता छ जनताको। तर दलहरू अहिले पनि सरकार कसले हात पार्ने भन्ने लडाईँमा, सङ्घर्षमा केन्द्रित भइराखेका छन्। यस्तो आफ्ना कतिपय अवाञ्छित र कुत्सित उद्देश्यहरू प्राप्त गर्नका निम्ति दलहरूले आदरणीय सम्माननीय राष्ट्रपतिज्यूलाई समेत दबाब दिन दुस्साहस गरे। त्यस्तो एउटा सम्मानित संस्था, त्यस्तो एउटा गरिमामय संस्था, त्यस्तो एउटा अभिभावकीय संस्थालाई समेत विवादमा तान्ने कोसिस गरे। यस खालका असाध्यै दयनीय, असाध्यै दरिद्र, असाध्यै आत्मकेन्द्रित, असाध्यै आफ्नो र आफ्नो दलप्रति मात्रै चिन्ता राख्ने ढङ्गका नेपाली जनताप्रति, नेपाली जनताको चाहनाप्रति कुनै किसिमले वास्ता नगर्ने किसिमका जुन गतिविधिहरू दलहरूबाट देखियो, यसले पनि मलाई लाग्दछ नेपाली जनतालाई निराश बनाएको छ। यी सबै गतिरोधहरू कसरी उत्पन्न भए? आज हेर्नुहोस्, तीनवटा दलहरू, तीनवटा शक्तिहरू एउटा मोर्चालाई गणना गर्ने हो भने सर्प, बिच्छी र भ्यागुताको त्रिकोणात्मक चाहिँ अवस्थिति जस्तो रूपमा उभिएका छन्। कुनै आफ्नो अडानबाट, आफ्नो स्थानबाट चटपटाउँदैन, कुनै आफ्नो ठाउँ छोडेर यताउता चलमलाउँदैन। त्यो ठाउँ छोड्यो भने लाग्दछ कि उसको अस्तित्व समाप्त हुन्छ। के यसरी राष्ट्रिय सहमति प्राप्त हुन्छ? के राष्ट्रिय सहमति प्राप्त नगरिकन हाम्रो मुलुकको विद्यमान समस्या हल हुन्छ? हुँदैन। राष्ट्रिय सहमति अनिवार्य छ। यो कुरो सबै नेताहरू जान्दछन्, यो कुरो सबै दललाई थाहा छ, तर पनि उनीहरू आफ्नो अडान छोड्न तयार छैनन्, किनभने त्यहाँनिर सायद आफ्नो निजी वा दलगत स्वार्थ केही तलमाथि हुन सक्दछ। यस किसिमले यो देशको अभिभावकत्व लिनुपर्ने, यो देशको नेतृत्व लिनुपर्ने, यो देशलाई मार्गदर्शन गर्नुपर्ने दलहरू जब नितान्त आत्मकेन्द्रित भएर सोच्दछन्, आफ्नो दल वा आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्दछन्, तब नेपाली जनताले निश्चित रूपमा विकल्पको खोजी गर्नुपर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यही विकल्प दिने सङ्कल्पका साथ यहाँहरूका बीचमा उपस्थित भएका छौँ। हामी केवल आज नेकपा एमाले परित्याग गर्यौँ भनेर यति घोषणा गर्नका लागि मात्रै यहाँहरूको बीचमा उपस्थित छैनौँ। यहाँहरूलाई यति ठुलो कष्ट र दुःख दिएका छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मुलुक बन्धक जस्तो भएको छ, गतिशून्य छ, पूर्ण बजेट आएन, आउन दिइएन, अर्थतन्त्र चौपट हुँदैछ।
यो किसिमले मुलुकलाई गतिरुद्ध पार्ने दलहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि धेरैचोटि बोलाएर घचघच्याइसक्नु भएको छ, चेतावनी दिनुभएको छ, निर्देशन दिनुभएको छ। तर अझै पनि कोही आफ्नो त्यो गलत अडानबाट यताउता हुनेवाला छैन, हुनेवाला देखिएको छैन। यो सबै चिजको भित्री कारण के हो? भित्री कारण एउटै हो कि नेताहरूले जनताको अग्रगामी चेतनालाई, अग्रगामी चाहनालाई सम्बोधन गर्न चाहेनन्, आत्मसात गर्न चाहेनन्, स्वीकार गर्न चाहेनन् र यथास्थितिवादमा उभिरहन इच्छा गरे। त्यो सङ्कल्प अठोटै गरे भन्नुपर्छ। त्यसकारण आज यो मुलुकमा जुन गतिरोध देखा परेको छ, जुन समस्या देखा परेको छ, त्यसको पछाडिको एउटै कारण हो जनताको अग्रगामी आकांक्षालाई प्रतिनिधित्व गर्न नचाहने दलहरूको यथास्थितिवादी सोच। आज नेपाली जनताको अग्रगामी चाहना र नेताहरूको यथास्थितिवादी सोच जहाँ छ त्यहीँ बसिरहन चाहने, अगाडि जान नचाहने सोचको बीचमा द्वन्द्व उत्पन्न भएको छ, अन्तर्विरोध उत्पन्न भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इतिहासको पहियालाई दुनियाँमा कुनै तागतले रोक्न सकेको छैन र मलाई लाग्दछ नेपाली जनताको अग्रगामी चाहनालाई, आकांक्षालाई कुनै दल वा कुनै ताकतवर नेताले रोक्न सक्ने छैनन्। इतिहासमा सधैँभरि अग्रगतिको विजय भएको छ, इतिहासमा सधैँभरि क्रान्तिको विजय भएको छ। इतिहासको पहिया रोकिँदैन, स्थिर हुँदैन, एक ठाउँमा रोकिएर बस्दैन। त्यसो भएर यो अगाडि बढ्छ। नेपाली राजनीतिको यो गतिरोध पनि अगाडि बढ्छ। यदि दलहरूले यो राजनीतिक गतिरोधलाई नेपाली जनताको आकांक्षा अनुरूपको सहमतिबाट सम्बोधन गर्न सकेनन् भने नेपाली जनताले तेस्रो जनआन्दोलनको माध्यमबाट सम्बोधन गर्नेछ। यो मञ्चबाट म यो कुरा सूचित गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 62-63 सालको महान जनआन्दोलनले नेपालमा एउटा ठुलो क्रान्ति ल्यायो। तर पनि सायद त्यहाँ कहीँ न कहीँ केही कमीहरू थिए। त्यसै कारण मधेस आन्दोलनको आवश्यकता पर्यो। मधेस आन्दोलन, महान मधेस आन्दोलनले यो मुलुकमा सङ्घीयताको बीजारोपण गर्यो, सङ्घीयता ल्यायो, सङ्घीयता दियो। तर संविधान सभा संविधान जारी नगरिकन आज जसरी भङ्ग भएको छ, भङ्ग गरिएको छ, भङ्ग गर्ने षड्यन्त्र गरिएको छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कहीँ न कहीँ अहिले पनि कमीहरू छन्, कहीँ न कहीँ अहिले पनि कमजोरीहरू छन्, समस्याहरू छन् र आवश्यकता पर्छ भने ती समस्याहरूलाई समाधान गर्नको निम्ति नेपाली जनताले अर्को जनआन्दोलनमा उठ्नै पर्दछ, अग्रसर हुनै पर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तिनै कमी कमजोरीहरूलाई केलाउनका निम्ति हामी अग्रगामी समूह बनाएर अगाडि आएका छौँ र अगाडि हामी एउटा नयाँ राजनैतिक वैकल्पिक शक्ति लिएर आउने सङ्कल्प गरिराखेका छौँ। यस प्रकारले हामी चाहन्छौँ कि यो मुलुकको सम्पूर्ण जनताहरू स्वाभिमानपूर्वक बाँच्न सकुन्, पहिचानसहित बाँच्न सकुन्, सबै जनताको बीचमा हार्दिकता होस्, सद्भाव होस्, एकता होस्, यो मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय एकता चिरकाल अनन्तकालसम्म सुरक्षित रहोस्। हाम्रो चाहना त्यो हो। त्यो उद्देश्यबाट हामी अगाडि बढिराखेका छौँ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा पूर्ववक्ता साथीहरूले पनि यहाँ चर्चा गर्नुभयो, हामीलाई जातिवादको आरोप लगाइएको छ, जातीय राज्यको माग गर्यो भन्ने आरोप लगाइएको छ। यो झुटा हो भन्ने कुरा धेरै वक्ताहरूले बताइसक्नुभयो। जातिवाद त्यो हो जसले जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्णका बीचको भेदभावलाई अन्त गर्न मान्दैन, त्यसलाई कायम राख्न चाहन्छ, समानतालाई अस्वीकार गर्नु जातिवाद हो। हामीले त समानताको कुरा मात्रै गरेका छौँ। हामीले कुनै जातिमाथि, कुनै जातमाथि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो कुनै लैङ्गिक विशेषाधिकार थोपर्ने कुरा गरिरहेका छैनौँ। महिला र पुरुष समान हुन्, सबै भाषा समान हुन्, सबै धर्म समान हुन्, सबै क्षेत्रका बासिन्दा समान हुन्, सबै संस्कृतिहरू समान हुन्, सबै जातिका जनताहरू समान हुन्। उनीहरूलाई समान रूपमा व्यवहार गरिनु पर्दछ भन्ने हाम्रो माग हो। यो कसरी जातिवाद हुन सक्दछ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, भौगोलिक विविधता पनि भएको, अघि गोपालजीले भन्नुभयो जैविक विविधता पनि भएको, यस्तो विविधतायुक्त मुलुकको संरचना राज्य सत्तामा प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो भनाइ हो। त्यो कसरी जातिवाद हुन सक्छ? त्यति मात्रै होइन, दलहरू पनि शक्तिका केन्द्र हुन्, दलहरू पनि शक्तिका केन्द्र हुन्, पार्टीहरू पनि शक्तिका केन्द्र हुन् र पार्टीहरू निर्माण गर्नका निम्ति यदि सबै जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्णका जनताहरूको रगत पसिना पोखिएको छ भने त्यो पार्टीमा पनि, त्यो पार्टीको नेतृत्वमा पनि त्यो हाम्रो राष्ट्रिय संरचना, हाम्रो मुलुकको जातीय संरचना प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो माग हो। यो कसरी जातिवाद हुन सक्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण मलाई लाग्दछ जसको दिमागमा सधैँभरि जातिवाद मात्रै घुमिरहेको हुन्छ उसले सायद यस्ता समानताका कुराहरूलाई पनि जातिवाद देख्ने गर्छ। त्यो चाहिँ हरियो चस्मा लगाए जस्तै हो, गगल्स, कलरवाला गगल्स लगाए जस्तै हो। कलरवाला गगल्स लगाए, हरियो चस्मा लगाएर सुकेको पराललाई हेऱ्यो भने पनि त्यो हरियो घाँस जस्तो देखिन्छ। त्यस्तो एउटा चाहिँ वैचारिक खालको पूर्वाग्रहयुक्त चस्माबाट सायद उहाँहरूले हेरिराख्नु भएको छ। त्यसो भएर जातिवादको कुरा गर्दै हुनुहुन्छ। हामी यो समाज, नेपाली समाज जो सदियौँदेखि मिलेर बसेको छ, आपसी सद्भाव, आपसी प्रेम, आपसी एउटा स्नेहका साथमा बाँधिएर बसेको छ, त्यो समाजलाई हामी यथावत अगाडि बढाएर लिएर जान चाहन्छौँ। त्यो नेपाली नेपाली बीचको पारस्परिक प्रेम, सद्भावलाई हामी बचाएर जान चाहन्छौँ। त्यो हाम्रा पुर्खाहरूले हामीलाई छोडेको अमूल्य निधि हो, अमूल्य सम्पत्ति हो। तर हिजो एकताको आधार के थियो, यो सद्भावको आधार के थियो, त्यो चिजलाई भने निश्चित रूपमा हामीले समीक्षा गर्नुपर्ने आवश्यकता भएको छ। किनकि इतिहास अगाडि बढिसक्यो, समय अगाडि बढिसक्यो र समय सँगसँगै हामीले आफ्ना पाइलाहरूलाई चाल्न सकेनौँ भने, समय सँगसँगै हामी अगाडि बढ्न सकेनौँ भने हाम्रा कदमहरू पछाडि छुट्नेछन् र त्यसले जनताको आकांक्षालाई सम्बोधन गर्ने छैन। अहिले पनि विद्यमान रहेको हाम्रो जातीय सद्भाव, जातीय एकता, जातीय प्रेम र स्नेहको जुन आवश्यकता छ त्यसलाई सम्बोधन गर्न सक्ने छैन। एउटा समय थियो जहाँनिर एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा लिङ्ग र आर्थिक हिसाबले धनाढ्य वर्गको प्रभुत्वलाई अरू सबैले मानिदिनु पर्थ्यो, अरू सबैले स्वीकार गरिदिनु पर्थ्यो। एकताको आधार त्यही नै हुन्थ्यो। हामी कम्युनिस्ट पार्टीमा लागेर वर्ग सङ्घर्षको कुरा गर्दा शोषक सामन्तको चाहिँ विरोध गरिरहँदाखेरि त्यो बेलामा हामीलाई असामाजिक तत्त्व भनिन्थ्यो, त्यो बेलामा हामीलाई आतङ्ककारी तत्त्व भनिन्थ्यो, उग्रवादी तत्त्व भनिन्थ्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी समानताको कुरा गर्दैछौँ। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, क्षेत्र, वर्ण र धार्मिक हिसाबले मुसलमानहरू सबैलाई समानताको हक प्राप्त हुनुपर्छ भनेर भनिरहेका छौँ। हामीलाई जातिवाद भनिएको छ। यो आरोप प्रत्यारोप गर्ने प्रचलन तपाईँलाई इतिहासमा जहिले पनि सत्ता पक्षले विरोध पक्षलाई वा त्यसको विपक्षलाई लगाउने गर्दो रहेछ। मैले अलिकति इतिहास हेरेँ, राणा शासनको विरोध गर्नेहरूलाई राणाहरूले के भन्दा रहेछन् भन्दाखेरि देशद्रोही। जहाँनिर राणा शासनको विरोध गर्नु पनि अपराध, यो यस्तो अपराध जो देशद्रोह मानिन्थ्यो।
त्यतिखेरको सत्ताले त्यो भन्थ्यो। पञ्चायतको विरोध गरियो, पञ्चायतको विरुद्धमा लडियो, नेपाली काङ्ग्रेस जतिलाई अराष्ट्रिय तत्त्व, वामपन्थी वा कम्युनिस्टहरूलाई चाहिने असामाजिक तत्त्व, उग्रवादी तत्त्व। 46 सालपछि बहुदल आयो। बहुदल आइसकेपछि महिलाहरूले अधिकार माग्नुभयो, अंशको अधिकार माग्नुभयो सबभन्दा पहिले। अनि हामी तिनै मान्छेहरू जो पञ्चायतको विरोधमा राजनीति गरेर सत्तासीन भएका थियौँ, हामीले नै के भन्यौँ वा हामी भित्रैका एक थरी नेताहरूले के भन्नुभयो भन्दाखेरि ल अब आइमाईहरूले चाहिँ अंश माग्ने, आइमाईहरूले सम्पत्तिको हक माग्ने, यो मागेपछि त सामाजिक संरचना ध्वस्त हुन्छ, खत्तम हुन्छ समाज, दिदी र भाइको चाहिँ सम्बन्धै बिग्रिने भयो, बर्बाद हुने भयो। अंश बन्डामा चाहिँ मुद्दा मामिला चल्छ, के को भाइटिका, अब भाइटिका पनि बर्बाद, तिहारको चाडै चाहिँ नरमाइलो हुने भयो। यस खालका पनि चाहिँ भ्रमहरू फिजाइएको थियो, आरोपहरू लगाइएको थियो त्यो बेलामा, मलाई याद छ। तर पछि हामीले अंशको अधिकारलाई सुरक्षित गर्ने व्यवस्था संसदले गर्यो भनौँ, त्यो संसदले गर्यो, सामाजिक संरचना बिग्रिएको छैन। पछि महिलाहरूले आमाको नाममा पनि नागरिकता पाउने हक मागे, यानि कि वंशको हक पनि मागे, अंश मात्रै होइन वंश पनि चाहिन्छ भने। अब त्यसको विरुद्धमा के भनियो भने बाफ्रे बाफ्रे, अब सब यो नेपाल भान्जा भान्जीको देश हुने हो, कस्तो दिमाग हो। अब यो हिसाबले विरोध गरियो, महिलावादी भनियो, महिला जसले महिला अधिकारको निम्ति बोल्नु भएको थियो उहाँहरूलाई चाहिँ महिलावादी भनेर व्यङ्ग्य गरियो, आरोप गरियो, अपमान गरियो। तर आमाको नाममा नागरिकता दिने हक पनि जब त्यो कानुनले दियो, यो मुलुक भान्जा भान्जीको मात्रै मुलुक भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मुलुकमा यस्तो साँगुरो सोचाइ भएका, सङ्कीर्ण दृष्टिकोण भएका, अलिकति पनि नयाँ कुरालाई आत्मसात गर्न, स्वीकार गर्न नचाहने मानिसहरू पनि छन्, तत्त्वहरू पनि छन्। तिनै तत्त्वहरू आज हामीहरूलाई समानताको माग गर्दा जातिवादी भए भनेर आरोप लगाइरहेका छन्। मलाई दया मात्र लाग्छ जसले समानताको मागलाई जातिवाद देख्दछ। त्यसकारण मलाई लाग्दछ यो जातिवादको आरोप पूर्वाग्रहको आरोप हो, कसैले आत्तिनु पर्ने आवश्यकता छैन। हामी समानताको पक्षमा छौँ, हामी पहिचानको पक्षमा छौँ, हामी पहुँचको पक्षमा छौँ, राज्यमा सबैको पहुँच होस् भन्ने पक्षमा छौँ, प्रतिनिधित्वको पक्षमा छौँ, प्रतिष्ठाको पक्षमा छौँ। भनिसकेपछि हाम्रो आवाज, हाम्रो सङ्घर्ष न्यायको लागि हो, हामी न्यायको पक्षमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो भएको हुनाले यसमा आत्तिनु पर्ने जरुरी छैन। अब मधेसीहरूले अधिकार मागे भने यिनै साँगुरो सोचाइ भएका मानिसहरू के भन्छन् भने बाफ्रे बाफ्रे विखण्डनकारी माग, मधेसी जस्तै सबै विखण्डनकारी, आदिवासी जनजाति वा अरू चाहिँ जातीय समानताको, भाषिक समानताका माग गर्ने जति सबै जातिवादी, अनि महिलाहरू जसले हक मागे उनीहरू महिलावादी। अब कुनै वादी नभएको मान्छेले मात्रै यो देश कसरी चल्छ? चल्दैन, किनभने कुनै वादी नहुनेहरूको सङ्ख्या त्यसरी छुट्याएर लाने हो भने त्यो 15% झर्छ। त्यसले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्दछ आज हाम्रो मुलुक समस्यामा छ, सङ्कटमा पनि छ, सङ्क्रमण काल टुङ्गिएको छैन, जारी छ, मुलुक पीडामा छटपटाइराखेको छ। यस्तो बेलामा यस खालका सङ्कीर्ण सोचाइहरूबाट माथि उठेर हामीले सिङ्गो देशलाई, सिङ्गै नेपालीलाई मिलाएर लैजाने विशाल छाती लिएर अग्रसर हुनुपर्दछ। त्यसै कारण म यहाँहरूलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, हाम्रो आन्दोलन, हाम्रो अभियान, हाम्रो सङ्घर्ष, हाम्रो माग, हाम्रो दृष्टिकोण कुनै जात वा जातिका विरुद्धमा होइन, छैन, हुनै सक्दैन। हामी त केवल समानताको जगमाथि उभिएर, किनकि हामीले 62-63 सालको जनआन्दोलन पछि नै सङ्कल्प गरिसक्यौँ के सबै जातिका जनताहरू समान हुनेछन्, सबै भाषाहरू समान हुनेछन्, सबै धर्महरू समान हुनेछन् र राज्यको कुनै धर्म हुने छैन, सबै संस्कृतिहरू समान हुनेछन्, सबै क्षेत्रका बासिन्दाहरू समान हुनेछन् र महिला पुरुष दुवै समान हुनेछन्। वर्णगत हिसाबले असामाजिक, अमानवीय शोषण, दमन, उत्पीडन र अपमान झेल्नु परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उत्पीडित समुदाय, उहाँहरू पनि अरू सबै नेपालीसँग समान हुनुहुनेछ। हामीले यो समानताको उद्घोष गरेका छौँ। विगतको आधार, विगतको एकता र सद्भावको आधार अघि नै मैले भने, एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति र वर्गीय हिसाबले धनाढ्यहरूको प्रभुत्वलाई, वर्चस्वलाई स्वीकार गर्नु थियो भने अब त्यो आधार परिवर्तन भइसकेको छ। अबको राष्ट्रिय एकता सद्भावको आधार समानता हो। सबै जातिहरूको बीचमा समानता, सबै भाषाको बीचमा समानता, सबै धर्मको बीचमा समानता, महिला पुरुषका बीचमा समानता, वर्णभेदलाई अन्त गरेर समानता, सबै क्षेत्रका निवासीहरूको समानता, यो हो हाम्रो आधार। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जुन कुरा उठाइराखेका छौँ यसले राष्ट्रिय एकतालाई सुदृढ गर्छ र विभिन्न जातिका जनताहरूको बीचको सद्भावलाई यसले सुदृढ गर्छ, आपसी सम्मानलाई यसले सुदृढ गर्दछ। कुनै एउटाको वर्चस्व हुने, प्रभुत्व हुने, बाँकी अरूले प्रभुत्व वा वर्चस्व स्वीकार गर्नुपर्ने कुरामा जिद्दी लिइयो भने त्यसले निश्चित रूपमा सामाजिक सद्भावलाई खलबल्याउने अवस्था सिर्जना हुन सक्दछ। त्यही अवस्था नआओस् भनेर हामीले समयमै दलहरूलाई सचेत गराउने कोसिस गर्यौँ। संविधान सभामा सभासदजीहरूले त्यो किसिमबाट संविधान लेख्न लेखाउनका लागि धेरै कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो। तर अघि नै मैले भने यथास्थितिवादी सोचाइहरूले यी अग्रगामी सोचाइहरूलाई, नयाँ परिवर्तित परिस्थितिहरूलाई अङ्गीकार गर्न, आत्मसात गर्न, स्वीकार गर्न मानेन। त्यसैले यो गतिरोध उत्पन्न भएको छ। स्थिति यो हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको हुनाले अब यो गतिरोधलाई फुकाउनका निम्ति अघि नै मैले भने हामी अगाडि आउने चेष्टा गरिरहेका छौँ र यो हाम्रो प्रयत्नमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग, समर्थन, संलग्नता रहनेछ भन्ने पनि म हार्दिक अपेक्षा गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश आर्थिक रूपमा झन पछि झन गरिबीतर्फ उन्मुख हुँदैछ, पुँजी पलायन हुँदैछ, उद्योगहरू चल्न नसक्ने अवस्थामा पुग्दैछन् अनि विकास निर्माणका कामहरू ठप्प छन्। मध्य पूर्वमा अथवा खाडी मुलुकमा होस्, युरोपमा होस्, अमेरिकामा होस्, हर कुनै ठाउँमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गरेर आफ्नो परिवारजनलाई सम्झिँदै, आफ्नो देशलाई सम्झिँदै, आफ्नो माटोलाई सम्झिँदै, आफ्नो समाजलाई सम्झिँदै उहाँहरू रोजगारी गर्दै हुनुहुन्छ। उहाँहरूले पठाएको रेमिटेन्स, उहाँहरूले पठाएको विप्रेषणको भरमा आज मुलुकको अर्थतन्त्र धानिएको छ। अब पनि हामी नेताहरूले गौरवले शिर ठाडो गर्ने ठाउँ छ र? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, छैन। तर पनि हामीलाई लज्जाबोध हुँदैन, हामीलाई लाज लाग्दैन अनि हामी फेरि पनि सत्ताको खेल खेलिरहन्छौँ। यो राजनैतिक अस्थिरता, यो सत्ताको खेलका कारणले मुलुकको अर्थतन्त्र समाप्त भइराखेको छ। अर्थतन्त्र ध्वस्त हुने कुराले सम्पूर्ण नेपाली जनतालाई, प्रत्येक जनजनलाई प्रभावित पारिराखेको छ, नकारात्मक ढङ्गले प्रभावित पारिराखेको छ, दुःख कष्ट भइराखेको छ, गरिबीको गर्ततिर लगिराखेको छ भन्ने कुरा हामीले किन महसुस नगर्ने? तर आज हाम्रा दलहरू यसतर्फ सचेत भएको जस्तो मलाई लाग्दैन। विदेशमा गएर अनेकौं आफ्नो सिपले, आफ्नो बुद्धिले, आफ्नो पाखुरीले, आफ्नो पौरखले पसिना बगाएर कमाई गरेको हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्जनलाई यो मुलुकमा सुरक्षित ढङ्गले लगानी गरेर फलाउन फुलाउन सक्ने अवस्था पनि हामीले निर्माण गर्न सकेका छैनौँ। शान्ति सुव्यवस्था खलबलिएको छ, राज्य कमजोर भएको छ। अघि नै मैले भने पुँजीले सुरक्षित महसुस गर्दैन, पुँजी पलायन भइराखेको छ, उद्योगहरू चल्न सकिराखेका छैनन्, तिनीहरू बन्द हुँदैछन्। यो खालको स्थितिको बारेमा हामीले चिन्ता गर्नुपर्छ कि पर्दैन? मलाई लाग्छ चिन्ता गर्नुपर्छ। हाम्रो जिम्मेदारी नै यो हो। हामीले 62-63 सालको जनआन्दोलनपछि राजनैतिक क्रान्ति सम्पन्न भइसक्यो। राजनीतिमा हामीले पाउनुपर्ने ल्याउनु पर्ने सबै कुरा पाइसक्यौँ, ल्याइसक्यौँ। अब हामीले आर्थिक निर्माणको दिशामा अग्रसर हुनुपर्छ भनेर भन्यौँ। तर हाम्रा क्षुद्र स्वार्थहरूले, हाम्रा पहिचान विरोधी दृष्टिकोणहरूले, हाम्रा सङ्घीयता विरोधी दृष्टिकोणहरूले, हाम्रा यथास्थितिवादी दृष्टिकोणहरूका कारणले हामीले संविधान ल्याउन सकेनौँ। सङ्क्रमणकाल फेरि पनि जारी छ। फेरि पनि त्यो राजनीतिक पीडाको मारमा नेपाली जनता पर्नु परिराखेको छ। यो खालको स्थिति हामीले बनाएको हुनाले निश्चित रूपमा नेपाली जनताले अब विकल्प खोज्नुपर्ने आवश्यकता भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रा दलहरू, पार्टीहरू नेकपा एमाले लगायत, नेकपा एमाले किन त्याग्नु पर्यो मैले धेरै त्यसमा जान परेन, पूर्ववक्ता साथीहरूको भनाइबाट नै प्रष्ट भइसकेको छ। राजनीतिक दलहरू अहिले पुरानो त्यो बाइरोडको बाटो, भैँसेतिरबाट आउने बाइरोडको बाटो जस्तो गरी हिँडिराखेका छन्। त्यो बाइरोडको बाटोबाट जनतालाई जो हिँडाउन उनले कोसिस गरिराखेका छन्, मलाई लाग्छ यता यो सिस्नेरी कुलेखानीको बाटो चाहिँ खुलेपछि बाइरोडको बाटो अलिकति चल्ती कम भएको छ। अब खोकनाबाट तल निजगढसम्म अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने भनेर प्रस्तावित ठाउँसम्म 4 लेनको फास्ट ट्र्याक रोड बन्दैछ। त्यो रोड बन्यो भने मेरो विचारमा बाई रोडमा कसैले पनि हिँड्न इच्छा गर्ने छैन। आज हामी तपाईहरूको बीचमा नयाँ विकल्पको जो कुरा गरिराखेका छौँ, अब यो बाई रोडको बाटोलाई छोडेर यो 4 लेनको फास्ट ट्र्याकमा अगाडि बढौँ भन्ने आह्वानका साथमा हामी गरिराखेका छौँ। अब हामीले बनाउन चाहेको विकल्प, हामीले ल्याउन चाहेको विकल्प त्यो फास्ट ट्र्याक रुट जस्तो हुनुपर्दछ भन्ने हामीलाई लागेको छ। त्यसको पनि अलिकति सिनप्सिस, त्यसको अलिकति सार राजेन्द्रजीले यहाँहरूलाई राखिसक्नु भएको छ। अहिले पनि हामी त्यसको अवधारणा निर्माणको क्रममा छलफलमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस हिसाबले आउने दिनमा हामीले निश्चित रूपमा वर्गीय मुक्ति अथवा आर्थिक उन्नति, समृद्धि, आर्थिक समानतातर्फ उन्मुख हुने र सामाजिक न्यायको प्रत्याभूति हुने एउटा त्यस किसिमको राज्य व्यवस्था बनोस्, त्यस किसिमको वकालत गर्ने पार्टी बनोस् भन्ने अपेक्षा राखेका छौँ। र अब यहाँहरूको धैर्यतालाई म सलाम गर्न चाहन्छु र अन्त्यतिर म आइपुग्न लागेँ। हामीलाई यो सम्पूर्ण कामलाई अगाडि बढाउने सिलसिलामा सहयोग गर्नुहुने बुद्धिजीवी साथीहरू, प्राध्यापकहरू, पूर्व राजदूतहरू धेरैले मद्दत गर्नुभएको छ, अहोरात्र खटेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति हामीलाई चन्दा दिएर सहयोग गर्नुहुने उहाँहरूलाई पनि म हार्दिक सहयोग गर्न धन्यवाद दिन चाहन्छु। मेरा सहकर्मी साथीहरू, हाम्रो यो आयोजकहरूको आह्वानलाई स्वीकारेर देशका विभिन्न ठाउँबाट पाल्नु भएको छ, प्रतिनिधित्व गरेर आउनुभएको छ यो भेलामा, उहाँहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू जो लामो समयदेखि धैर्यतापूर्वक हाम्रा विचारहरूलाई सुनिरहनु भएको छ, यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब म अन्तिम तर आजको कामको केन्द्रबिन्दुमा आइपुग्न लागेको छु। हामी अब राजीनामाको घोषणा गर्न गइराखेका छौँ। साथीहरूले मलाई नै घोषणा गर्नका निम्ति जिम्मेवारी दिनुभएको छ, तसर्थ म अलिकति बेहोरा पाठ गर्न चाहन्छु। ढुलमुले नीति, सत्तामोह, प्रतिगमन उन्मुख सोच, पहिचान विरोधी उच्च जातीय अहङ्कारवाद तथा निर्णय कार्यान्वयन नगर्ने अविश्वसनीय र अवसरवादी चरित्रका कारणले नेकपा एमाले भित्र रहिरहनु उपयुक्त देखिएन। तसर्थ वर्गीय मुक्ति र सामाजिक न्यायलाई सन्तुलित ढङ्गले बोक्ने पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधानको पक्षमा इमान्दारी साथै दृढतापूर्वक उभिने, राष्ट्रियता, समाजवाद, गणतन्त्र, शान्ति र समृद्धिका लागि अग्रसर हुने र मजदुर, किसान एवं श्रमजीवी जनतालाई सदैव केन्द्रबिन्दुमा राखेर काम गर्ने राजनीतिक शक्तिको निर्माणमा सक्रियतापूर्वक अगाडि बढ्न नेकपा एमाले पार्टी परित्याग गरेको घोषणा गर्दछौँ।